मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा।
स्वागत छ तपाईँलाई मेरो दैनिकी खबरमा।
हजुरलाई पनि नमस्कार। म राष्ट्रिय सरकार मञ्चको कोषाध्यक्ष। मेरो तर्फबाट हाम्रो जति पनि पत्रकार साथीहरू, हाम्रो डिलेराम दाईहरू सबैलाई मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट हार्दिक हार्दिक नमस्कार छ।
यहाँ छठ पर्वको अवसरमा पूर्व युवराज्ञी हिमानी शाहको आगमन भएको र यसमा वीरगञ्जवासीले स्वागत गरेको कुरा सर्वविदितै छ। तपाईँहरू पनि त्यसको मुख्य आयोजक कमिटीको मान्छे भएको कारणले गर्दाखेरि कसरी हेर्नुहुन्छ छठ पर्वलाई? समग्र यसले हिमाल पहाड तराई जोड्न सक्ने यसको अवस्थालाई सँगसँगै राज संस्था, राजधर्म, है हिन्दू राष्ट्र र समग्र नेपालको लागि कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यस्तो मेन उद्देश्य के छ कि हामी हिमाल होस्, पहाड होस्, तराई होस्, हामी मुख्य कुरा एउटा हामी सबैजना नेपाली हो। नेपाली हुँदा हुँदा पनि हाम्रो महान एउटा पर्वको रूपमा छठ पर्व हामीलाई जति पनि हामी हिन्दू छ भने हाम्रो हिन्दूहरूको एउटा महत्त्व दिने यो पर्व छठ पर्व आउँछ। त्यो छठ पर्वको लागि हामी उहाँ हाम्रो महारानी, हाम्रो सरकार पनि आउनुभयो, हामीलाई धेरै धेरै पनि खुसी लाग्यो। अरू एउटा हाम्रो छठ पर्वमा हामी वीरगञ्जलाई भव्य रूपले जुन पनि हाम्रो साथी भाइहरू आउनुभएछ, दिदीबहिनीहरू आउनुभएछ भने उहाँहरूको स्वागतमा हामी साह्रै भनौँ न साह्रै तर्फबाट हाम्रो साथीहरूले हेल्प गरेर कुनै पनि त्रुटि नहोस् भनेर हामी एउटा पर्वको रूपमा सबै ठाउँ ठाउँमा सिमरादेखि यहाँ वीरगञ्जदेखि सबै हामी बसेका छौँ। हामी कसैसँग केही त्रुटि नहोस्, कुनै प्रब्लम नहोस् भनेर, किनकि यो हाम्रो छठ पर्व हो, हामी सबै हिन्दूको यो मान्ने एउटा धर्म हो। आजको दिनमा उहाँ सरकारले आइदिनु भयो, हामीलाई साह्रै खुसी लागेछ। अब नेपाली हुँदा हाम्रो हिमालमा पनि पहाडमा पनि हामी जति पनि एक ढिका भएर अहिले यो हिन्दू हिन्दू भनेर हामी एउटा महान पर्वको रूपमा यो छठ पर्वलाई मनाएका छौँ।
तपाईँहरूले पूर्व युवराज्ञी हिमानी शाहलाई पूर्व के अरे श्री पाँचकै हैसियत दिनुभएको छ होइन?
हजुर हजुर
अब यो के कारण दिनुभयो? किनभने देशमा गणतन्त्र आएको 15 वर्ष जति भइसक्यो, 14-15 वर्ष भइसक्यो।
हजुर।
त्यो हुँदा हुँदै पनि तपाईँले पूर्व युवराज्ञीलाई युवराज्ञीकै हैसियतमा, बहालवाला युवराज्ञीकै हैसियतमा सम्मान गर्नुभयो, यसको रहस्य के?
हेर्नुहोस्, उहाँ पनि हाम्रो राज संस्थाका नै हो, उहाँ पनि एउटा अङ्ग हुनुहुन्छ, उहाँ पनि हाम्रो महाराज नै हुनुहुन्छ। हाम्रो राज संस्थाको जुन पनि सदस्य होस् भने हामीलाई महाराज नै हो। हाम्रो भाग्य छ कि महाराज हामीलाई याद गर्नुभएको, महाराज हाम्रो गाउँमा आउनुभएको, उहाँलाई सेवा गर्ने हामीलाई एउटा मौका पाइयो। अब हामीले काठमाडौँ जान कहाँ त्यति टाइम मिल्छ, त्यति हामीलाई टाइम पनि छैन, उहाँलाई पनि अब त्यति टाइम छैन। अब हाम्रो गाउँमा आउँदाखेरि उहाँले हामीलाई धन्य भाग कि हामी आफ्नो सरकारको हिमानी युवराज्ञी शाहको हामीले स्वागत गर्न पाइयो। जसरी पनि हामी उहाँलाई हिजोदेखि छठको दिनदेखि सिमरादेखि या वीरगञ्जसम्म जहाँ जहाँ पनि उहाँ आफ्नो तस्रिफ राख्नुभएको हामी त्यहाँ पनि सबै समिति कमिटी, हाम्रो पत्रकार साथीहरू, हाम्रो यो के प्रशासन साथीहरू सबैजना मिलेर उहाँको स्वागत गरेको छौँ कि उहाँसँग केही उहाँको नजरमा त्रुटि नहोस् भनेर। यस्तो उहाँ पनि हाम्रो लागि एउटा महाराज नै हुनुहुन्छ। उहाँ हाम्रो पारस सरकारको उहाँ श्रीमती हुँदाखेरि हामीलाई पनि उहाँ महाराज नै हुनुभयो। कुरा यही हो।
तपाईँहरू राज संस्था मुलुकमा अनिवार्य छ भन्ने तर्फ जाँदै हुनुहुन्छ।
हजुर।
राज संस्था, राजधर्म र हिन्दू राष्ट्रले यो देशको एकता, अखण्डता र स्वाभिमानलाई जोगाउन सक्छ, अन्यथा विकल्पले यिनीहरूलाई जोगाउन सक्दैन भन्ने तपाईँहरूको भनाइ हो।
जोगाउ हेर्नु, राज संस्था भनेको त यो देशको नेपालको हाम्रो एउटै विकल्प छ, यो देशमा राज संस्था आउनु पर्यो, बल्ल यो हाम्रो देशको भविष्य छ। न त जबसम्म गणतन्त्र थियो भने छ भने यो भविष्य छैन यो नेपालको। किनभने कि आज 15-16 वर्षमा गणतन्त्र भएको बेलादेखि अहिलेसम्म यो देशमा धेरै नै धेरै भ्रष्टाचारी बढेको छ। हाम्रो राजतन्त्रमा हाम्रो यो देशमा कतिवटा हाम्रो जुट कारखाना थियो, त्यो जुट कारखानामा आजसम्म हाम्रो यो नेपाली जति पनि हाम्रो कार्यकर्ताहरू, जति पनि हाम्रो जनताहरू थियो भने आजसम्म त्यो एउटा पनि हाम्रो यो कल कारखानाहरू चलेको छैन। सबै यी दलाल नेताहरू यी सबैजना तालचो हानेर बेचेर उसलाई खाइदिन्।
तपाईँको भनाइको मतलब गणतन्त्रले देशका उद्योग धन्दा बेचेर खायो या बहुदलीय प्रजातन्त्रले?
हाम्रो हिसाबले हाम्रो राजतन्त्रमा सबै कल कारखाना चलिरहेको थियो। जबदेखि गणतन्त्र भयो भने यो एउटा पनि हाम्रो कल कारखाना चलेको छैन, सबै बन्द छ। जस्तो हाम्रो सिमेन्ट कारखाना भयो, जुट कारखाना भयो, छाला कारखाना भयो, हाम्रो यहाँ वीरगन्जको, यहीँ वीरगन्जको हाम्रो चिनी मिल जब आजभन्दा 14-15 वर्ष पहिला एउटा किसानले आफ्नो गाउँघरमा आफ्नो बारीमा उखु लगाएर कति मेहनत गरेर कति पैसा कमाउँथ्यो, तर आज 14-15 वर्षमा यो हाम्रो देश नेपाल वीरगन्जको एउटा मुख्य नाकामा यो चिनी मिल बन्द भएको कारणले आज जुन पनि हाम्रो जनता छ भने आज पीडित छ, भोकले गर्दा उसको अब के भनौँ हजुरलाई, साह्रै तर्फबाट हाम्रो जनतालाई शोषित गरेको छन्। किनकि आज यो चिनी मिल चलेको भए आज हामीलाई एकदम हामी शक्तिशाली, हामी एकदम हामीलाई केही टेन्सन नहुँदा, हामी केही प्रब्लम नहुँदा हाम्रो सबै मेन्टेनेन्स राम्रो हुन्थ्यो। किनकि एकजना मान्छेले सालको कम्तीमा उखु लगाएर कम्तीमा त्यो बेलामा आज 14-15 वर्ष पहिलादेखि कम्तीमा 60,000 70,000 लाख रुपियाँको उखु बेच्थ्यो। आज 15 वर्षमा नभए कम्तीमा 15 लाखको त उसलाई नष्ट भयो नि। किन यो जति पनि यो दलाल नेताहरू यो देशको लागि म यो गर्छु त्यो गर्छु, के उनीहरूको आँखा छैन? उनीहरूलाई चाहिँ यो हेर्नु छैन कि यो जनतालाई के चाहियो हो, जनता कसरी खुसी हुन्छ भनेर? यो जनतालाई खुसी गर्न पार्नको लागि उहाँहरूको हकमा के आउँदो रहेछ, उहाँको लागि के आउँदो रहेछ भने त्यसो हेरिदिनु पर्यो नि। यो हाम्रो सबैभन्दा मेन उद्देश्य हाम्रो चिनी मिल जो पनि होस् भने पहिला चिनी मिल हाम्रो चालु गर्नु पर्यो। हाम्रो किसान भाइहरूलाई साथीभाइहरूलाई हामीले सबैभन्दा पहिला एउटा रोजगार दिनु पर्यो। हामी युवा साथीभाइहरूलाई हेरिदिनु भयो। हाम्रो जति पनि समाज यो नेपालमा जति पनि यो दलालहरू छ भने यिनीहरूले हामी कति राम्रो मान्थ्यो भनेर कि जब हाम्रो सबै साथीभाइहरू किसान होस्, पत्रकार होस्, प्रशासन होस्, जनता होस्, जे पनि होस् भनेर उनीहरूको कम्तीमा के कमी कमजोरी छ भने त्यो हेर्नु पर्यो नि। यी आफ्नै पेट भर्नुको लागि सत्तामा आउँछ, आफ्नै बुहारीलाई नत्तामा लाउँछ, आफ्नो बुहारीलाई मन्त्रालय पठाउँछ, आफ्नो बुहारीलाई नोकरी दिन्छ। हामी गयो भने भन्छ ल ल ल हामी चिनेको छैन, यसो भन्छ यो दलाल नेताहरू। जब चुनावको बेला अब आएछ नि यो नेताहरू जान्छ भने हजुर नमस्कार, हजुर भोट चाहिँ मलाई दिनुहोला, जे भन्नुहुन्छ म गर्छु, यसो भन्छ। तर यी दलाल नेताहरूले यो अब जाने छैन कि यो जनता अब बाटो भइसक्यो, हाम्रो रङ हेरिसक्यो, अब यो जनता हाम्रो बकाउमा आउने छैन। जस्तो लाईको भुजा छिट्दाखेरि कि माछा आउँछ भनेर त्यस्तै यो जनता हेरिसक्यो, अब यो जनता लाईको भुजा खाएर अब आउने छैन यिनीहरूको बकाउमा, किनकि यो जनता पीडित छ, शोषित छ, चारैतर्फबाट पीडित छ। किनकि यिनीहरूले साह्रै पीडित गरेछ, शोषित गरेछ। एउटा हाम्रो राजस्व हेर्नु, यो देशमा राजस्व कति बढ्यो, यो देशमा हाम्रो नेपालमा के भन्छ चारैतिरबाट शोषित गर्छ, जनतादेखि व्यापारीदेखि सबै। एउटा मान्छे सानोतिनो व्यापार गर्यो भने उसलाई पनि यो फलानो ट्याक्स हो रे त यो तिलानो ट्याक्स हो यसो भनेर साह्रै मान्छेलाई यो पीडित पारेछ। पहिला हाम्रो राज्य सरकारमा हाम्रो यो किसान भाइहरूले जग्गा जमिन हुन्थ्यो भने त्यो बेलामा हाम्रो बुवा दादाले के भन्थ्यो, 5 वर्षसम्म पनि हामी त्यो के भन्छ यो मालपोत रसिद हुन्छ नि जग्गाको, त्यो नकटाएसम्म केही फरक पर्ने थिएन। तर आज सालभरि नकटायो भने फाइन लाग्दो रहेछ। जब हाम्रो देशमा यति सबै ट्याक्स सबै रकम आइरहेछ भने देशको प्रगति उन्नति के भयो त? देश त योभन्दा पहिला पनि यति ट्याक्स नलागेर चलिरहेको थियो नि, तर आज त्योभन्दा बढी सबै इन्कम भइरहेछ भने देशमा केही पनि प्रगति छैन, केही पनि छैन। प्रगति छ, यिनीहरूको पेट भरेछ, यिनीहरूको बुहारी के भन्छ नोकरी गरेछ, कुनै मन्त्रालयमा बसेछ, तर जनतालाई केही पनि खुसी छैन, जनतालाई केही पनि पाएको छैन। हामीलाई यो कुरा हेरेर साह्रै दुखी छ, हामी साह्रै पीडित छ। अब हाम्रो एउटै नारा छ, राजा आऊ देश बचाऊ। किनकि यो नेपालको भविष्यको लागि यो सम्पत्ति, यो हाम्रो पृथ्वीनारायण शाहले एउटा कुरो के छ भनेर शान्तिको प्रतीक भन्नाले हामी हाम्रै श्री 5 वीरेन्द्र सरकारलाई हामी शान्तिको प्रतीक भन्छौँ। त्यागको प्रतीक कसलाई हामी भन्छ? हाम्रो हिसाबले, हाम्रो यो राज संस्थाको हिसाबले त्यागको प्रतीक भन्नाले हाम्रो ज्ञानेन्द्र सरकार हुनुहुन्छ। यो देश, यो नेपाल 24 राजलाई के हाम्रो पृथ्वीनारायण शाहको वंशज थिएन? किन 24 राजलाई उहाँले एकीकरण गरेर लडी झगडी गरेर एउटै मालाको फुलको मालाको तर गुछेर एउटा एकीकरण सिङ्गो नेपाल बनाउनु भएको किन? उहाँको पनि त वंशज थियो नि, उहाँले पनि त वंशभण्डा गरेर यो नेपाललाई 24 राज राख्नुहुन्थ्यो नि। तर होइन, उहाँको यो मुटुमा यो थियो कि म यस्तो नेपाल बनाउँछु, एउटा सिङ्गो नेपाल बनाउँछु। जुन पनि मान्छे आयो भने के भन्छ, के यही नेपाल हो? यो गर्वले उहाँले भन्नुहुन्छ हो यही नेपाल हो। तर यो दलालहरूले अहिले पनि यस्तै गरेछ भने यो नेपाललाई फोड्ने काम गरेछ, टुक्र्याउने काम गरेछ। होइन, मलाई एउटै हाम्रो यो जनताको भनाइ हो, हाम्रो भनाइ हो, हाम्रो राष्ट्रिय सरकार मञ्चको भनाइ हो, हामीलाई सिङ्गो नेपाल चाहिने हो, हामीलाई एउटै नेपाल चाहिने हो। यो दलालहरूको कारणले हामीले टुक्राउन पाउँदैन। यिनीहरूले टुक्रायो भने अब हामी रोडमा आएर जे पनि गर्नुभयो भने कि गोली खानु पर्यो कि गोली हान्नु पर्यो भने हामी अब चुप लागेर छैन। यिनीहरूले एमसिसी पनि कुरा गर्यो, हामी काठमाडौँमा आएर जहाँ पनि आएर हामी एमसिसीको विरोध गर्यो। किन यिनीहरूको बपौती हो, जे गर्यो भने त्यही गर्न पाउँछ। न एमसिसी भएर पनि हाम्रो नेपाल चलिरहेको थियो नि, यो देश चलिरहेको थियो। यिनीहरूले एमसिसी लगाएर के गर्न खोज्नु भएको हो? यो देशलाई बेच्नुपर्ने हो अमेरिकासँग। हाम्रो देशमा के के को चट्टान छ, यी मोराहरूले यस्तो जान्दैन कि हाम्रो देशमा साइन्टिस्ट आउनु, हाम्रो देशमा विद्यालयबाट आउनु, अन्तबाट विदेशबाट सम्बन्धित गरेर उहाँको मान्छे बोलाएर यहाँ देशलाई बेच्न खोजेको यिनीहरूले।
हिमानी शाह आउनुभएको छ, उहाँले पनि छठ कार्यक्रममा पूजा गर्ने भन्ने कुरा छ। के छ अनि उहाँको व्यवस्थापनदेखि लिएर उहाँको स्वागत सत्कारको लागि वीरगञ्ज महानगरपालिकाले के कस्तो व्यवस्थापन गरेको छ?
हाम्रो वीरगञ्ज महानगरपालिकाले साह्रै व्यवस्था गरेछ। हजुरले आउनुभएछ, हेर्नुभएको, हाम्रो घरियारबादेखि यहाँ के भन्छ तपाईँको गावामाईदेखि साह्रै हामीले व्यवस्थित गरेछ। हाम्रो महानगरपालिकाले साह्रै साह्रै व्यवस्था गरेछ, साह्रैतिरबाट एकदम साह्रै सजाएर वीरगञ्जलाई स्वर्ग जस्तो बनाएछ। अब हाम्रो सरकार पनि आउनुभयो, हिजो घरियारबामा जानुभयो उहाँ घरियारबा पोखाको परिक्रमा पनि गर्नुभएको, उहाँ पूजापाठ गर्नुभएको, उहाँ पनि बाहिरबाट आएर अलिकति हरासमेन्ट भएर फेरि यहाँ लजमा होटलमा आएर उहाँ पनि रेस्ट गर्नुभएको। अब अहिले उहाँसँग बिहान अब सूर्योदय भयो, अब उहाँसँग उहाँको जति पनि मान्छे कार्यकर्ताहरू छ भने एकछिन गएर भेटघाट गर्छ। त्यसपछि अब उहाँको भेटघाट गरेर अब उहाँको मन्तव्य के छ, अब उहाँ बस्नुहुन्छ कि फेरि अब उहाँ जानुहुन्छ भने उहाँको यो हाम्रो वीरगञ्जको सबै वासीहरूले मिलेर उहाँलाई विदाई गर्छ। बस्नुहुन्छ भने हामीले अरू खुसी छ कि यहाँ बस्नु भइरहेछ, अरू के भन्नु, यही हाम्रो मन्तव्य छ दाइ।
यो देशमा जुन धोती र टोपीको लडाइँ खेलाइएको छ, चलाइएको छ, लगभग 62 63 साल पछिको अवस्थामा धोती र टोपीको जुन बिचको लडाइँ र विभेदको कुरा छ, यो गणतान्त्रिक सरकारले अथवा लोकतान्त्रिक सरकारको पालामा यी जुन धोती र टोपी बिचको यो आन्तरिक द्वन्द्वलाई कसरी लिनुभएको छ?
हेर्नुहोस्, यो गणतन्त्रमा आएको धोती र टोपी गणतन्त्रमा, किनकि यिनीहरूले त भाइ भाइमा पनि विवाद गराउने हो नि। अब यो हामी सबैभन्दा पहिला के हामी भन्छौँ कि हामी नेपाली हो, सबै नेपाली एक हो। एउटै आमाको पेटबाट दुईजना बच्चा भयो भने एउटा गोरो पनि हुन्छ, एउटा कालो पनि हुन्छ, यो होइन कि दुइटै गोरै हुन्छ। अब हाम्रो राष्ट्रिय सरकार मञ्चको हाम्रो जुन पनि हाम्रो माथिको सरकारहरू हुनुहुन्छ भने उहाँहरूको भनाइ के हुन्छ, हाम्रो भनाइ के हुन्छ? हामी मधेसमा बसेको हाम्रो पोसाक जे छ भने धोती कुर्ता हो। तपाईँ पहाडमा बसेको, हिमालमा बसेको त्यो तपाईँको के भन्छ कुर्ता सलवार जे पनि छ भने, ढाके टोपी त्यो पनि छ भने ऊ पहाडको पोसाक भइसक्यो। अब यिनीहरूले यो गणतन्त्रवादीहरूले धोती र टोपीको हामी काठमाडौँमा जाँदाखेरि के भन्छ, ए धोती ए धोती यता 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 जा यता जा यसो भन्छ। तर यसो अब हेर्नुहोस्, यसो भनेर पनि आफ्नै भाइलाई बेइज्जत गर्यो भने यो त नराम्रो कुरो हो नि।
भाइ फुटे घवार लुटे, यो त तराईमा चलेको उखान हो होइन?
हो हो,
यो गणतन्त्रले गणतान्त्रिक कालमा आएको धोती र टोपी बिचको द्वन्द्व र यसले तराईमा विशेष गरेर तराई क्षेत्रमा मानिसहरूमा पारेको मानसिकताको प्रभाव कस्तो देख्नुहुन्छ?
हजुर हजुर। अब प्रभाव त हेर्दाखेरि साह्रै छ हजुर, तर हाम्रो मान्छे यी गणतन्त्रहरूको मान्छे जुन छ भने पहाडमा जो पनि छ भने यिनीहरूको सिख, यिनीहरूको चेलाहरू हामी जाँदाखेरि धोती भन्छ, तर उहाँहरूले आउँदाखेरि हामी त भगवानै मानेर हाम्रो वीरगञ्जमा होस्, हाम्रो यहाँ तराईमा आउनुहुन्छ भने ओहो दाइ नमस्कार, हजुर भन्नुहोस् के छ, हामी स्वागत गर्छौँ। तर उनीहरूले यसो हामीलाई धोती भनेर बिहेभ गर्छ भने अलिकति हाम्रो पनि चित्त दुख्छ। एउटै दाइले एउटै आमाको पेटबाट भन्न हामी सबै नेपाली भन्छौँ, तर कसरी यो धोती भइसक्यो, यो हिमाली भइसक्यो, यो नेपाली भइसक्यो, यो सुनेर अलिकति दुःख लाग्छ।
यो तराईको जुन विशेष गरेर 2 नम्बर प्रदेशमा धोती र टोपी बिचको द्वन्द्व लामो समयदेखि चलिआएको छ होइन?
हजुर
यो द्वन्द्वको कारणले गर्दाखेरि 2 नम्बर प्रदेश सम्भावनाले अधिक रहे पनि अधिक विकासको अधिक सम्भावना रहे पनि अझै पनि पिछडिएको अवस्थामा छ, के भन्नुहुन्छ यसमा?
अब हेर्नुहोस्, बिछिएको त छ, तर हामी जहाँसम्म सक्दोसम्म सेयर गरिरहेछ, साथ दिइरहेछ, सबैलाई बुझाएर सम्झाएर। यो अब यसमा कुनै कुनै घुसपैठीहरू छ भने आज पनि त्यो घुसपैठी गरेर फोड्ने काम गरिरहेछ। तर हामी अब एउटा डक्टरको रूपमा हौँ। अब हाम्रो संस्थाले हामीलाई आज वीरगन्जमा छ, भोलि अब काठमाडौँ पनि बोलाउला। हाम्रो घुम्ने काम, हामी यो समाजलाई सुझाव दिने, यो राम्रो हो, यो नराम्रो हो, पहिला जस्तो भयो थियो त्यस्तो होइन, हामीले यो गर्यो भने हामी सबै नेपाली एउटै हो, हामी यो नेपालको वासी हो, हामी यहाँको नागरिक हो, हामी धोती पनि होइन, हामी टोपी पनि हो, सबै एउटा नेपाली हो। यो भनेर हामी एउटा सम्झाएर सबैलाई चित्त बुझाएर अब पहाडमा पनि साह्रै वितरण भएछ, उहाँहरूले पनि अब हामीहरू जाँदाखेरि साह्रै स्वागत गर्नुहुन्छ, भाइ भाइ भनेर। अब उहाँ पनि हामीसँग राम्रो व्यवहार गर्नुहुन्छ। अब यो धेरै भइसक्यो, अब तपाईँको 4-5 वर्षदेखि त हाम्रो धेरै यो सुधार त धेरै भइसकेको छ, धेरै सुधार भइसकेको छ।
देश विखण्डन गर्न खोजेको भन्ने आरोप विशेष गरेर 2 नम्बर प्रदेशलाई तराईमा पनि विशेष गरेर 2 नम्बर प्रदेशलाई लाग्ने गरेको छ, के भन्नुहुन्छ त्यसमा? सीके राउतहरू जस्ताले देश विखण्डन गर्न खोजेको भन्ने आरोपहरू बेला बेला बेलामा आरोपहरू लाग्ने गरिरहेको हुन्छ।
हजुर,
तर तपाईँहरू चाहिँ सीमामा पिल्लर बनेर उभिनु भएको छ, सीमा स्तम्भ बनेर उभिनु भएको छ। त्यस कारणले गर्दाखेरि देश अहिलेसम्म सुरक्षित छ। त्यस्तो अवस्था हुँदाहुँदै पनि देश विखण्डनको आरोप 2 नम्बर प्रदेशले खेप्नुपर्ने कारणलाई कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, विखण्डन गर्न आरोप पनि आइरहेछ, सबै कुरो आइरहेछ, तर यसमा पहिला सोच्नुपर्छ, जुन कुरा जुन मान्छेले भनिरहेछ गर्न तयार छ कि विखण्डन हामी गर्छौँ भने उसले एउटा भनेर एउटा गरेर पनि हुँदैन। 3 करोड जनताको मतले गर्नुपर्ने यो कार्य हो, उसको यो बाउको राज होइन, यो हाम्रो पृथ्वीनारायण शाहको बाउको राज हो। उहाँले लडी झगडी गरेर यो अर्जेको राज हो, उहाँले सृष्टि पारेको यो राज हो। यो छैन कि म एक्लै जुन मन लाग्यो भने गरिदिउँ, यो 3 करोड जनतासँग सल्लाह गरेर जे पनि गर्नु छ भने उसले गर्नुपर्छ। 3 करोड जनताले जवाब दियो भने ल ठिक छ, म एउटै पनि चिलाएर पनि केही गर्न सक्दैन, किनकि यो 3 करोड जनता नेपालीको यो जग्गा हो, यो सम्पत्ति हो, बुझ्नुभयो? उसले एक्लै गरेर पनि केही गर्ने छैन।
तराईको सिमानाका छेउमा भएको सिमानाका सँगै टाँसिएको घरको राज्य संस्था, घरको व्यक्तिको राज्य संस्थामा जति पहुँच हुन्छ त्यति अन्यत्र बस्ने अथवा काठमाडौँमा बस्ने पनि बराबर पहुँच हुन्छ भन्ने तपाईँको आवाज।
हजुर हजुर, सबैको बराबर।
3 करोड जनताले अखण्ड भएको यो देश यसलाई विखण्डन गर्न सकिँदैन र कसैले गर्छ भने त्यसको प्रयासलाई 2 नम्बर प्रदेशले विफल पारिदिन्छ भन्ने तपाईँको राय।
हजुर, हाम्रो 2 नम्बर प्रदेशमा जसले आँखा उठाएर यो विखण्डन गर्न खोज्यो भने हामी राष्ट्रवादी उसलाई छोड्ने छैन। फेरि राष्ट्रवादी छोड्ने छैन। किन किन छोड्ने छैन भने यो हाम्रो नेपाललाई विखण्डन गर्ने हाम्रो 2 नम्बर प्रदेशमा एउटा भन्छ नि गलत दृष्टिकोणले हेऱ्यो भने अब आँखा नै हामी फोडिदिनेछौँ।
यो छठ पर्व विगतका वर्षहरूमा, विगतका दशकहरूमा तराईमा मात्रै सीमित थियो। अब बिस्तारै पहाडी जिल्ला हुँदै हिमाली जिल्लासम्म पनि छठ पर्वको विस्तार भइरहेको छ। यसलाई कसरी लिनुहुन्छ?
अब सुन्नुहोस्,
सांस्कृतिक सम्पदाको सेतु भन्ने या कसरी लिनुहुन्छ?
पहिला चाहिँ यो 5-10 वर्ष पहिलाको कुरो हो मात्रै हाम्रो तराईमै यो छठ पर्व हुन्थ्यो। तर हामी पनि उता के भन्छ सङ्घा यो बनेपा साह्रै ठाउँमा हामी बसेको मान्छे हो। उहाँहरू हाम्रो साथीभाइहरू यता आउन्थ्यो भने सबै पहिला हाम्रो यो चाडपर्वमा छठमा आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, धेरै रमाइलो गर्नुहुन्थ्यो। अब यस्ता हेर्दा हेर्दै हिन्दूको महत्त्वले, हिन्दूको कारणले यो हिन्दुत्वको पूजा हो। उनीहरूले पनि हेऱ्यो यो राम्रो छ, भाइहरूले राम्रै काम गरेछ। अब यो तपाईँको पहाडमै हिमालमै पनि पुग्न थालेछ। अब यो पूजा भनेको एउटा यो तराईवासीको होइन, यो सबै हिन्दू समाजको, हिन्दू राष्ट्रको हो, बुझ्नु पर्यो कि नेपाल होस् कि जुन पनि देशमा यो हाम्रो हिन्दुत्वको एउटा महान पर्व हो, हिन्दू धर्मको महान पर्व हो छठ पर्व।
देश
अब पहाडमा पनि जानु, हेथौडामा पनि भइरहेछ, काठमाडौँमा पनि भइरहेछ, साह्रै ठाउँ ठाउँमा पनि भइरहेछ। आजको दिनमा कमल पोखरीमा काठमाडौँमा हाम्रो कति भिड होला, पहिला त यो थिएन, तर होइन प्रगति त हाम्रो देशमा छ, साह्रै प्रगति छ। पहिला प्रगति भन्नाले हाम्रो हिन्दू पूजापाठ हाम्रो पशुपतिनाथको कारणले प्रगति भएको छ।
तर यिनीहरूले अलिकति यो हाम्रो दल के भन्छन् यो गणतन्त्र दलहरूले छ नि अलिकति यिनीहरूले मिस्टेक गरेर फोर्ने काम गरेर अब आज वीरगन्जमै हाम्रो सरकार आउनुभएको, उहाँलाई पनि हेर्नुभएको होला। हामीले कति आफ्नो जान धन सबै मिसाएर यसमा उहाँको सुरक्षामा उहाँको स्वागतमा हामी साह्रै अर्पण गरेछौँ। तर यस्तै यो गणतन्त्रवादीहरूले पहिलादेखि नै यो फोर्ने काम नगरेर मिलाउने काम गरेको भए आज हाम्रो नेपाल कहाँदेखि कहाँ, जुन बेलामा हाम्रो नेपालमा यो के भन्छ विद्युतको उत्पादन थियो भने त्यो बेलामा चाइनामा लालटेनको उत्पादन थियो। 2007 सालको कुरो कि कतिको यो हामी पढेको हो, अब त्यति त मैले पनि मिस्टेक गरिरहेको छु। 2007 सालको यो 47 सालको यो कुरो हो कि आज चाइना कहाँदेखि कहाँसम्म पुगिसक्यो, तर हाम्रो नेपालमा त्यो बेलामा विद्युत हुँदा हुँदा पनि आज हाम्रो नेपाल कहाँबाट कहाँ तल झरिसक्यो। एउटा
तपाईँहरू हिन्दू राज्यको कुरा गर्दै हुनुहुन्छ, हिन्दू राष्ट्रको माग गर्दै हुनुहुन्छ।
हजुर
धर्म परिवर्तन, धर्मान्तरले यो प्रदेश 2 नम्बर प्रदेशलाई कतिको असर गरेको छ?
धेरै असर पारेछ, धेरै ठुलो असर परेछ हामीमा।
जब देशमा धर्मनिरपेक्षता घोषणा भयो त्यसपछिको अवस्थामा कस्तो छ यहाँको अवस्था?
हजुर अहिले ठिक छ, हजुर अहिले साह्रै ठिक छ।
तुलनात्मक हिसाबले हिन्दूहरूमा जागरणको माहौल बढ्दै गएको हो।
हजुर बढेछ, हजुर पनि आउनुपर्छ यहाँ हेर्नु भने साह्रै बढेछ। यो त एउटा अब बढ्दै जान्छ, यो घट्ने होइन, अब बढ्दै जान्छ यो।
जस धर्मनिरपेक्ष भएर पनि 2 नम्बर प्रदेशलाई खासै फरक परेको छैन, तर समग्र राष्ट्रको उन्नतिका लागि हिन्दू राष्ट्रको माग 2 नम्बर प्रदेशले अझै पनि गरिरहेको छ, विशेष गरेर वीरगन्जले गरिरहेको छ।
हजुर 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 यो हेर्नुहोस्, हाम्रो यो बोर्डरको नाका भन्नाले हामी वीरगन्ज बुझिन्छ। हामी यहाँबाट आवाज उठाउँदाखेरि हाम्रो सिंहदरबारमा जान्छ, सिंहदरबारको आवाज उठ्दाखेरि हाम्रो वीरगन्जमा आउँछ। किनकि यहाँबाट हामीले आवाज, यो राष्ट्रवादीहरू हामी जति पनि साथीभाइहरू छ भने आवाज गर्छ, र्याली निकाल्छ भने उहाँ पुग्छ कि ओ हाम्रो वीरगन्जमा पनि हाम्रो साथीभाइहरूले हाम्रो माग गरेको छ अरे, हाम्रो उहाँले पनि जागृत भएछ, उहाँहरूले पनि हक हिस्सा आफ्नो चाहियो अरे। यसो छ।
हस्, धन्यवाद।
हजुर नमस्कार, जय राष्ट्रवाद।
मेरो दैनिकी तपाईँको दैनिक जीवनको एक हिस्सा।